सास भने तिमी हौ बरको छायाले, पछि रुन नपार्नु है मलाई मायाले, पछि रुन नपार्नु है मलाई मायाले। तिमी कृष्ण म तिमी राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। आज हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को कालिका माध्यमिक विद्यालयमा पुगेका छौँ, नौनियामा। यहाँ हामीसँग एकजना बहिनी हुनुहुन्छ, उहाँले मिठो गीत गाउनुहुन्छ। उहाँको प्रतिभा, उहाँको स्वर निकै मिठो छ। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँले भोलिका दिनमा कलाकार बन्ने अवसर पाउन्। यहाँलाई स्वागत छ।
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम अनिसा विक हो।
8मा पढ्नुहुन्छ।
यहाँ
हामी सुरुमै तपाईँको आवाज दर्शकमा सुनाउँछौँ, एउटा गीत सुन्छौँ।
हालै अस्ताउने घाम रहेछौ तिमी, सीतालाई बिर्सनी राम रहेछौ तिमी, के वास्ता गर्थ्यौ र दुखाइमा परे पनि खुसी नै हुन्थ्यौ र, यसैमा मरे पनि, यसैमा मरे पनि, यसैमा मरे पनि। बिहानै अस्ताउने घाम रहेछौ तिमी, सीतालाई बिर्सनी राम रहेछौ तिमी।
thank you.
दर्शकबिन, उहाँले मिठो गीत गाउनु भएको छ। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँले भोलिका दिनमा कलाकार बन्ने अवसर पाउन्, यो आग्रह हामी गर्छौँ। अनि घर परिवारमा को को हुनुहुन्छ?
म, मम्मी, मेरो भाइ बहिनीहरू अनि बाबा,
4, 5, 6 जना हुनुहुन्छ, 6 जना हुनुहुन्छ।
6 जना।
अनि घर परिवारमा चाहिँ तपाईँले यसै गरी गीत गाउनुहुन्छ कि नै?
गाउँछ।
गाउनुहुन्छ। अनि घर परिवारले के भन्नुहुन्छ?
घन्टी पढ त्यसपछि सोच्नु भन्नुहुन्छ।
ए, अहिले चाहिँ धेरै पढ्नु पर्यो, अनि पढिसकेपछि अनि कलाकार बन्ने भन्नुहुन्छ,
त्यस्तै भन्नुहुन्छ।
त्यस्तै भन्नुहुन्छ।
दादाले चाहिँ भोइस अफ नेपालमा हिँड भन्ने लाग्नुहुन्छ।
ए, भोइस एप नेपालको विभिन्न गीतहरू तपाईँ जस्तै भाइ बहिनीहरूले गाएको गीतहरू सुन्नु भएको छ?
सुन्नुहोस्,
सुन्नुहुन्छ। अनि आज पहिलो पटक मिडियामा आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु धेरै।
धेरै खुसी हुनुहुन्छ। पहिलो पटक आउनुभयो नि।
यस,
अनि तपाईँले चाहिँ यस्तै मिडियामा चाहिँ अन्तर्वार्ता लगेको पत्रकारहरूले देख्नु भएको थियो?
नाइ देखाएको छैन, मोबाइलमा चाहिँ देखाएको छु।
देख्नु भएको छैन? मोबाइलमा देख्नु भएको थियो। अनि कक्षामा आएर विद्यालयमा पनि गाउनुहुन्छ होला गीत? अनि भाइ मेलामा पनि गाउनु भएको छ?
त्यहाँ मेला मौसममा पनि गएर छु।
कुन मेलामा?
एकचोटि गएको छु, शिवरात्रिको बेला।
शिवरात्रि मेलामा गाउनु भएको छ।
एकचोटि मात्रै गएको छु।
महोत्सवहरूमा
मौसममा चाहिँ गएको छैन,
थाहा नपाएर गाउनु भएन कि थाहा पाएर पनि जानु भएन?
यत्रो भिडभाड हुन्छ त्यही भएर गएन।
डर लाग्यो,
डर चाहिँ लागेको होइन, जान चाहिँ अलि अप्ठ्यारो लाग्यो।
अप्ठ्यारो लाग्यो। अनि तपाईँले चाहिँ नेपालमा थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, कुन कलाकार मनपर्छ तपाईँलाई? केटा
केटामध्ये प्रमोद खरेल मनपर्छ,
प्रमोद खरेल। गायिका कुन मनपर्छ?
गायिका चाहिँ समीक्षा अधिकारी मनपर्छ।
समीक्षा अधिकारी। उहाँहरूले चाहिँ गाएको त्यो शब्द स्वर मनपर्छ। एउटा अर्को गीत सुन्छ हामी, कसको सुनाउनुहुन्छ?
म चाहिँ एलिना चौहानको सुनाउँ।
एलुका चौहानको।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु,
यति मिठो गीत गाउनु भएको छ, स्वर कहाँबाट निकाल्नुहुन्छ?
स्वर चाहिँ यहाँबाट निकाल्छु, पेटबाट निकाल्छु।
पेटबाट आउँछ, पेटबाट निकाल्नुहुन्छ। अनि अब धेरै फिल्महरू कतिको हेर्नुहुन्छ?
फिल्म चाहिँ हेरिरहेको छु।
हेर्नुहुन्छ नेपाली फिल्महरू हेर्नुहुन्छ?
नेपाली फिल्म पनि हेर्छु, हिन्दी फिल्म पनि हेर्छु, धेरै जस्तो हिन्दी फिल्म हेर्छु।
ए, धेरै हिन्दी फिल्म, बलिउडहरू हेर्नुहुन्छ होला। बलिउडमा चाहिँ कुन हिरो मनपर्छ?
मलाई अल्लु अर्जुन मनपर्छ,
अल्लु अर्जुन। अनि नायिका?
तमन्ना भट्टाई।
अनि भारतको सबै कलाकारको पनि आउँछ क्या जस्तो लाग्यो तपाईँलाई? हिन्दी पनि गीत गाउनुहुन्छ?
गाउँछु।
एउटा हिन्दी गीत सुन्छौँ।
दो दिलों की ये प्रेम कहानी ले आए देखो कहाँ, इन लकीरों में मिलना अपना था जन्म पहले लिखा। हमारी मिलन को ये तरसे जो लेना, इन्हें आज ना रोकना। जुदा अब न होंगे करो हमसे वादा, मेरा साथ ना छोड़ना। तुम्हें आज पाएंगे या मर ही जाएंगे, ये ख्वाब ना तोड़ना। मेरे ढोलना सुन, मेरे प्यार की धुन, मेरे ढोलना सुन, मेरे चाहते को भेजा में बहेंगे, जिंदा रहेंगे होके परा। আমি যে তোমার, শুধু সে তোমার, আমি যে তোমার, শুধু সে তোমার।
Thank you.
दर्शकमा मिठो हिन्दी गीत गाउनु भएको छ। हामी नेपालीहरू धेरै सुदूरपश्चिमका नागरिकहरू भारत जाने भएकोले उहाँले यो गीत गाउनुभएको हो र नेपालीहरू धेरै भारतीय भूमिमा रोजगारीको सिलसिलामा जाने गर्नुहुन्छ र धेरैले मन पराउनुहुन्छ भारतीय हिन्दी गीतहरू पनि। नेपाली सिनेमा क्षेत्रका नायक कुन मनपर्छ तपाईँलाई?
मलाई नायक चाहिँ अनमोल केसी मनपर्छ,
अनमोल केसी। कारण?
कारण कि मुभी यस्तो राम्रो खेल्नुहुन्छ, एक्टिङ धेरै राम्रो राम्रो गर्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ नेपाली नायिका कुन मनपर्छ?
मलाई नेपाली नायिका भन्नाले पूजा शर्मा मनपर्छ।
पूजा शर्मा। अनि अब जसरी विद्यालयमा शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरूमा चाहिँ धेरै मनपर्ने शिक्षक कुन हो?
कुसुम सर, कुसुम राज चौधरी पुरा नाम।
कुसुम सर। ए, उहाँले तपाईँलाई पढाउँदाखेरिमा तपाईँहरू विद्यार्थीहरूलाई बुझाएर पढाउन सक्नुहुन्छ?
बुझाएर पढाउनुहुन्छ।
म्याडममा
म्याममा चाहिँ अब खासै पढाउन एउटा मात्र म्याम हुनुहुन्छ, पवन म्याम।
एउटै म्याम हुनुहुन्छ, उहाँकै नाम हो?
पवन म्याम चाहिँ राम्रोसँग बुझाउनुहुन्छ।
ए,
पहिला चाहिँ सङ्गीता म्याम हुनुहुन्थ्यो, उहाँको बुझ्थेँ, आजकल अहिले हटिसक्नुभयो। अनि त्यसपछि पवन म्यामको।
अनि कलाकार बन्ने इच्छा छ तपाईँको? कहिले बन्नुहुन्छ कलाकार?
अब जहिले हुन्छ त्यहिले।
जस्तो कि तपाईँले गीत गाउनु भएको छ, अनि बढीभन्दा धेरैभन्दा धेरै कसको गीत सुन्नुहुन्छ?
म चाहिँ एलेना चौहानको अनि अस्मिता अधिकारीको भेटेको छु, देखेको छु, टाढाबाटै देखेको छु,
भेट्नु भएको छ उहाँहरूलाई? भेट्नु भएको छ? ए, टाढाबाट देख्नु भएको छ, नजिक गएर भेट्नु भएको छैन।
नजिक जानु हुन्न।
अब तपाईँ कलाकार भनेपछि उहाँहरूसँग भेट हुन्छ, साँच्चै हो?
भेट हुन्छ अब खै भेट हुन्छ कि हुँदैन।
अनि एउटा फेरि अर्को गीत सुन्छौँ,
अर्को हिन्दी कि नेपाली?
नेपाली।
नेपाली चाहिँ
कुन गीत सुनाउनुहुन्छ?
मेरो मन मुटुमा तिमी छौ, मैले फेर्ने सास भने तिमी हौ, बरको छायाले पछि रुन नपार्नु है मलाई मायाले, पछि रुन नपार्नु है मलाई मायाले। हे
Thank you.
मिठो गीत गाउनु भएको छ। अनि भविष्यमा कलाकार बन्ने इच्छा छ बहिनीको। सबैले चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँ बहिनीको कलाकार बन्ने इच्छा पुरा होस्। हामी यो आग्रह गर्न चाहन्छौँ। उहाँको आवाज मिठो लाग्यो भने विभिन्न स्टुडियोहरू हुनुहुन्छ, विभिन्न कलाकार क्षेत्रमा अघि बढिराख्नु भएको छ। कलाकारहरूले पनि उहाँलाई सम्पर्क गरेर उहाँको कलाकार बन्ने इच्छा पुरा गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ?
मलाई साथ सपोर्ट गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला।
भिडियोलाई सेयर गरिदिनु होला। मेरो आवाज ठिक लाग्यो भने
ठिक लाग्यो भने कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु होला। अनि कलाकार कसैले चाहिँ अफर दियो, ल तपाईँ कलाकार बन्नु पर्यो, आवाज ठिक छ भने चाहिँ के गर्नुहुन्छ?
ठिक छ भने thank you भन्छु।
जानुहुन्छ नै कलाकार बन्न?
जान्छु,
जानुहुन्छ, सँगै पढ्दै कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाउनुहुन्छ।
अगाडि बढाउँछु। टिकटकमा पनि भनिरहनुहुन्छ सबैजनाले, फेसबुक टिकटकमा।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबैजनालाई यो भिडियो हेरिदिनु अनि लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब, अनि मलाई धेरैभन्दा धेरै सपोर्ट दिनु।
भन्नुहुन्छ। दर्शकबिन, उहाँले मिठो कुराकानी भयो उहाँसँग, उहाँले मिठो गीत गाउनुभयो। सबै दर्शकहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। उहाँले गाएका गीतहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। यो कार्यक्रमबाट हामी छुट्टिँदा छुट्टिँदा एउटा गीत अन्तिममा सुन्छौँ,
अन्तिममा हिन्दी कि नेपाली सर?
नेपाली।
नेपाली।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले